लासो फ्याफुल्ला टासितेले नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माइती नेपाल अफिसभन्दा वारिपट्टि हनुमान चोकबाट एकदमै नजिक रहेको छ। यो 3.5 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने 3.5 तले 16 कोठाको नक्सा पास रहेको छ। यो घरको अगाडिको बाटो यहाँहरूले तेह्र फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ साह्रै राम्रो आकर्षक घर रहेको छ भने तीनवटा घरमा दुईवटा घर गइसकेको छ भने एउटा 3.5 आनाको घर बाँकी रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो सस्तो नयाँ खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यहाँहरूले एउटा ठुलो खालको गाडी पार्क गर्न सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भने एउटा दुईवटा धारा राखेको पाउन सक्नुहुनेछ। एउटा ट्याङ्कीको धारा रहेको छ भने एउटा डाइरेक्ट सुन्दरी जलको धारा जोडेको छ। पार्किङको माथिल्लोपट्टि पनि राम्रो खालको फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ठुलो खालको एउटा गाडी मजाले पार्क गर्न सक्नुहुनेछ। यो भर्याङ पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ। निकै नै ठुलो रिजर्भ ट्याङ्की रहेको छ पानीको। आउनुहोस् भित्र हेरौँ। ढोकामा पनि जाली खापहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुन्छ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुन्छ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुन्छ भने साइड साइडमा सामानहरू राख्नको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा 3D painting गरेको पाउन सक्नुहुन्छ भने साइड भित्तामा लाइट क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएर जाली खापहरू लगाएको पाउन सक्नुहुन्छ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू बिछाएको पाउन सक्नुहुन्छ भने यतापट्टि किचन सेलफ पाउन सक्नुहुन्छ। यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ। राम्रो खालको काठहरू प्रयोग गरेर यहाँहरूले सामानहरू राख्नका लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुन्छ भने पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि सामानहरू राख्नको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज अथवा वासिङ मेसिन राख्न सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि सेफ्टीको लागि ग्रिल प्लस जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम मिडियम साइजको पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू काठमाडौँ गोकर्ण मन्दिर नजिकै यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा यहाँहरूले खानाहरू खाएर हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुममा धाराको सामानहरू राम्रो खालको ब्रान्डेड कम्पनीको फिट गरेको पाउन सक्नुहुनेछ भने माथि सावरहरू राखेको पाउन सक्नुहुनेछ। यो साइडमा हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि मिरर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि कमर फिट गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुन्छ। 2x2 को फल सिलिङ युज गरेर दुईवटा बेडरुम पाउन सक्नुहुन्छ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा 90 लाखसम्म ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 90 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।